काठमाडौं उपत्यकाको ट्राफिक प्रहरी कार्यालयमा गत वर्ष 1604वटा मोटरसाइकल चोरी सम्बन्धी रिपोर्ट पर्यो। त्यसमध्ये 506वटा मोटरसाइकल भेटिए। मोटरसाइकल भेटिएपछि धनीलाई बोलाएर जिम्मा लगाइन्छ। तर धनीलाई मोटरसाइकल कसले चोरेको हो भन्ने पत्तै हुँदैन। ट्राफिक प्रहरीमा उजुरी परेपछि खोजी कार्य सुरु हुन्छ। त्यसमा पनि सबैभन्दा बढी पत्ता लगाउने भनेको चाहिँ सिभिलमा रहेका ट्राफिकले नै हो। बाइकसँगै चोरी गर्ने व्यक्ति भेटिए पनि कानुनी कारबाही गर्दा बाहिर देखिँदैन। अधिकांश बाइक बेवारिसी अवस्थामा भेटिने भएकोले पनि चोरी गर्ने व्यक्ति पत्ता लाग्ने गरेको छैन। प्रहरीका अनुसार कति बाइकहरू बेवारिसी अवस्थामा भेटिने भएकोले पनि चोरहरू पत्ता नलागेको प्रहरीको भनाइ छ।
कुनै बाइकहरू चाहिँ अब हामीहरूले चोरी गर्ने मानिससहित पक्राउ गरेका हुन्छौँ र तपाईँहरूले त्यो मानिस नदेख्नुको कारण चाहिँ कस्तो छ भनेपछि हामीहरूले चाहिँ यो कानुनी कारबाहीहरू हामीहरूले गर्दैनौँ। त्यो चाहिँ हामीहरूले सिभिल पुलिसलाई को जिम्मामा दिन्छ र उहाँहरूले मुद्दा चलाउनुहुन्छ। बाइकहरू जब हामीहरूले चोरीको बाइक फेला पर्छौँ त्यति बेला कतिपय बाइकहरू चाहिँ बेवारिसी अवस्थामा फेला पारेका हुन्छन्। कस्तो चोरहरू पनि कस्तो हुन्छ भने एउटा चाहिँ चोरेर अनि त्यसलाई प्रयोजनमा ल्याउने हुन्छ भने कोही चाहिँ चोरेर त्यो कुनै अरू कारणहरूले जस्तै भनौँ न सिक्नको लागि कसैले।
वर्षेनी मोटरसाइकल चोरीको घटना बढ्दो छ। चोरीको घटना बढिरहँदा नागरिक पनि सचेत हुनुपर्ने हो, तर त्यसमा पनि सावधानी अपनाएको भने देखिँदैन। कतिपयले भने सावधानी अपनाउँदा अपनाउँदै साधन हराउने गरेको बताउँछन्।
गोठाटारमा मैले चाहिँ बाटो मेन बाटोभन्दा अलिकति भित्र चाहिँ रोकिराखेको बेलामा बिहान हरायो। खास मैले त खोजिनँ, म व्यस्त पनि थिएँ होइन, निवेदन दिएँ के अरे उसमा गोठाटार उसमा काँडाघारी पुलिस चौकीमा निवेदन दिएँ। त्यहाँबाट निवेदन दिए पछाडि अनि यहाँ पठाउनु भयो। यहाँ पठाउनु पछाडि अब त्यस पछाडि म अब घरमै बसेँ, आफ्नै काममा लागेँ भनौँ न।
चोरी भएका मोटरसाइकलको पाट पूर्जा टुक्रा टुक्रा गरी बेच्नको लागि चोरी हुने गरेको देखिन्छ। कतिपय मोटरसाइकल पार्किङ स्थलबाटै हराउने गरेको भए पनि कानुनी प्रक्रिया कमजोर हुँदा कुनै कारबाही प्रक्रिया अघि बढ्ने गरेको छैन। साथै फेला परेका मोटरसाइकलको हविगत पनि बिचरा भन्ने खालका रहेका छन्। कतिपय साधन त फेरि प्रयोग गर्छु भन्ने सपना नदेख्दा पनि हुने खालका रहेका छन्।